नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5000 नाघ्यो। पछिल्लो 24 घण्टामा 145 जनाको मृत्यु। नेपालमा थप 7368 जनामा कोरोना संक्रमण पुष्टि, थप 6648 जना निको भए। काठमाडौँ उपत्यकामा थप 2609 जना कोरोना संक्रमित थपिए। उपत्यकामा कोरोना विरुद्ध भेरोसेल खोपको दोस्रो डोज आजदेखि लगाइँदै आफू बसेको ओडा तथा खोप केन्द्रमा गएर लगाउन सकिने। स्वास्थ्य मन्त्रालयले भन्यो, बिरामीको आफन्तलाई अक्सिजन खोज्न नलगाउनु। प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन खोज्ने काम अस्पतालहरूको भएको बताए। कोरोना रोकथाममा कर्णाली प्रदेश सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै उच्च अदालत सुर्खेतमा रिट, कोरोनालाई लिएर लापरवाही गरेको टिप्पणी। स्वास्थ्य प्रणालीलाई एकीकृत रूपमा महामारी विरुद्ध लगाउने सीसीएमसीको निर्णय, जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न प्रधानमन्त्रीको निर्देशन। एमाले विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल गठन, खाका तयार गर्न कार्यदललाई 3 दिनको समय अवधि। कोरोना महामारीका बेला निजी विद्यालयले शिक्षक निष्कासन लगायत आरोप लगाउँदै नेपाल शिक्षक महासंघ पुनः आन्दोलनमा। आइतबार विज्ञप्ति मार्फत आफूहरूसँग गरेको सम्झौता सरकारले कार्यान्वयन नगरेको भनाई। आगामी आर्थिक वर्षको बजेट संसदीय प्रक्रियाबाट आउने प्रधानमन्त्री केपी ओलीको भनाई। बजेट ल्याउँदा संसदीय प्रक्रिया छल्ने हो कि भन्ने विपक्षी दलहरूको आशंका। आइतबार सनराइज फाउन्डेसनद्वारा अक्सिजनको अभावलाई राहत दिनका लागि टेकु अस्पताललाई 2वटा अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण। अक्सिजनको अभावमा कसैको पनि मृत्यु नहोस् भन्ने लक्ष्य। प्रधानमन्त्री ओलीलाई भेटेरै राष्ट्रिय सरकार बनाउन आग्रह गरेको जसपाका नेता डाक्टर बाबुराम भट्टराईको खुलासा, अझै पनि संविधान अनुसार सोच्न आग्रह। निजगढ 10 का वडा अध्यक्ष स्वयं कोरोना संक्रमित भएर पनि बेकाममा गाउँघर डुल्दै स्थानीय आतंकित, सरकारको निर्देशन जनप्रतिनिधिले नै कार्यान्वयन गरेनन्। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि स्वास्थ्य सुरक्षा मापदण्ड जारी। मतदाताले मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश गर्नुअघि 72 घण्टा अवधिभित्रको PCR report देखाउनु पर्ने। गैर आवासीय नेपाली संघ NRNA मार्फत खाडीमा रहेका नेपालीले सिलिन्डर पठाए। घाँस काटेर पैसा जम्मा गरी पठाएका सिलिन्डर आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरियो। कोरोना महामारी नियन्त्रणमा गम्भीर बन्न सरकारलाई नेपाल पत्रकार महासंघको आग्रह। राज्यको फितलो तयारीले नागरिकले अक्सिजन पाउन नसकेको आरोप। कोरोना नियन्त्रण हुने विश्वासमा जाजरकोटमा देवीलाई चढाइयो बोका बलि, बाँच्ने उपाय नभएपछि देवीको शरणमा पुगेको भनाई। चितवनको कलेज अफ मेडिकल साइन्सेसले 15 दिनभित्रै अक्सिजन प्लान्ट सञ्चालन गर्ने, दैनिक 250 सिलिन्डरसम्म उत्पादन गर्ने तयारी। नेपालगञ्जमा कार्यरत पत्रकार रईस साईको कोरोना संक्रमणबाट मृत्यु, स्वास्थ्यको पूर्ण पालना गरी सञ्चारकर्म गर्न पत्रकार महासंघको आग्रह। चीनले सहयोग गरेको 18,000 थान अक्सिजन सिलिन्डर तातोपानी नाका आइपुगे, आवश्यक प्रक्रिया पूरा गरी काठमाडौँ पठाइने। कञ्चनपुरमा प्रेस पासको दुरुपयोग गरी लागु औषध ओसार पसार गर्ने युवा पक्राउ, अभियुक्तबाट 7 ग्राम खैरो हिरोइनसहित अन्य सामग्री जफत। कर्णाली प्रदेश अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न संसदीय समितिको निर्देशन, बिरामी भर्ना लिन नसक्ने सूचना जारी गरेको प्रति ध्यानाकर्षण। म्याग्दीको बेनी अस्पतालमा अक्सिजन प्रशोधन केन्द्रलाई अक्सिजन ब्याङ्कमा परिणत गरियो, उपचारमा समस्या हुन नदिन सिलिन्डर सङ्कलनमा जोड।
कोरोना संक्रमणबाट नेपाल पत्रकार महासंघ च्यानल नेपाल प्रतिष्ठान शाखाका अध्यक्ष शान्तिराम कार्कीको निधन। 34 वर्षीय कार्कीको मनमोहन अस्पतालमा उपचारको क्रममा मृत्यु। आइतबार सुनको मूल्यमा 900 रुपैयाँले वृद्धि। छापावाला सुनको मूल्य 92,500 रुपैयाँ कायम। नेपाली चलचित्रका सफल निर्देशक तथा लेखक चेतन कार्कीको 84 वर्षको उमेरमा निधन। कोरोना संक्रमित कार्कीको छाउनी अस्पतालमा उपचारको क्रममा मृत्यु। भक्तपुरको बालखोलामा अन्दाजी 30 वर्षीय पुरुषको शव फेला। पोस्टमार्टमको लागि काठमाडौँ मेडिकल कलेज दुवाकोट पठाइएको भनाई। विराटनगरमा 13 घण्टाको अवधिमा थप 12 जना संक्रमितको मृत्यु। अवस्था झन चिन्ताजनक बन्दै। वैशाखसम्ममा लक्ष्यको 75% राजस्व उठ्दा 55% मात्रै खर्च। वैशाखपछि राजस्व र खर्च दुवै बढ्न थाल्यो। डिभिजन वन कार्यालय जुम्लाले जडीबुटीबाट 31 लाख राजस्व सङ्कलन। जडीबुटी चोरी निकासी हुने क्रम पनि घट्दो। निषेधाज्ञा अवधिभर इमेल मार्फत मुद्दती खाता नवीकरण गर्न सकिने, खाता ब्यालेन्स हेर्ने, बिल भुक्तानीहरू लगायतका कार्यहरू गर्न सकिने संघको भनाई। बीमा कम्पनीका कर्मचारीहरूमा कोरोना संक्रमण पुष्टि भए कम्पनीले नै सबै खर्च बेहोर्नुपर्ने। अन्नपूर्ण गाउँपालिकाद्वारा कुरिलोको बिरुवा वितरण करिब 50% अनुदानमा उपलब्ध गराएको गाउँपालिकाको भनाई। लमजुङमा प्रसारण लाइन नहुँदा विद्युत उत्पादनमा ढिलाइ। 13वटा टावर निर्माण भइसक्यो भने 12वटा निर्माणाधीन अवस्थामा। हालसम्मकै उच्च बिन्दुमा नेप्से परिसूचक। 8वटा कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि। प्रदेश जीडीपी वृद्धि अनुमानमा कोरोनाले धक्का। प्रदेश 2मा जीडीपीको आकार घटेर 5 खर्ब 19 अर्ब हुने अनुमान। ड्राफ्ट वा टीटीबाट सिफारिस बिना स्वास्थ्य सामग्री आयात गर्न पाइने। तत्काललाई सटही सीमा हट्यो। सामान्य अवस्थामा $35,000सम्म। नागरिक एपप्रति आकर्षण, 6 लाखभन्दा बढीले डाउनलोड गरे। कोरोना संक्रमणबाट भारतमा पछिल्लो 24 घण्टामा 4077 जनाको मृत्यु, 3,11,000 भन्दा धेरैमा संक्रमण पुष्टि। इजरायल र प्यालेस्टाइनका नेतासँग अमेरिकी राष्ट्रपति बाइडेनको टेलिफोन संवाद। हमासबाट भइरहेको रकेट आक्रमण रोकिनुपर्ने धारणा। भारतको दिल्लीमा जारी लकडाउन एक साताका लागि थप। दिल्लीको अवस्था केही सुधार भइरहेको मुख्यमन्त्रीको भनाई।